आज म तपाईहरुलाई कोलेस्ट्रोलको लागि योगा भिडियो लिएर आएको छु। यो पश्चिमोत्तासन हो, यो सिटेड फरवर्ड फोल्ड भनिन्छ। यसले पनि हाम्रो शरीरमा कोलेस्ट्रोल घटाउनलाई एकदम राम्रो काम गर्छ। त्यसै गरी अर्कोमा चाहिँ तपाईहरुले भुजङ्ग आसना को स्फिङ्स पोज गर्न सक्नुहुनेछ। यसलाई बेबी कोब्रा पनि भनेर भनिन्छ। त्यसपछि भुजङ्ग आसना गर्न सक्नुहुनेछ। भुजङ्ग आसनाले पनि हाम्रो शरीरको कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोल घटाउन काम गर्छ। धनुर्वक्र आसना गर्नुहोस्, यो पनि एकदमै राम्रो योगासनामा पर्छ। त्यसै गरी तपाईँले ब्रिज पोज अथवा सेतुबन्ध आसना, कन्दर आसना पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चक्रासन, व्हील पोज गरिसकेपछि लास्टमा चाहिँ शवासना गर्नुहोला 10 मिनट जति। त्यसपछि प्राणायाम, एउटा दुईवटा प्राणायाममा चाहिँ एउटा समवृत्ति प्राणायाम, सास लिने र सास फाल्नेको रेसियो बराबर गर्ने प्राणायामलाई समवृत्ति प्राणायाम भनिन्छ। त्यसपछि तपाईँले नाडी शोधन प्राणायाम गर्नुहोला। यो पनि एउटा एकदमै राम्रो योगासनामा रहेको छ, प्राणायाममा रहेको छ। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई मेरो शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईँहरूलाई कोलेस्ट्रोलको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोबाट भरपुर मात्रामा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब हाम्रो शरीरमा चाहिँ कोलेस्ट्रोल त हुन्छ, ब्याड कोलेस्ट्रोल र गुड कोलेस्ट्रोल। त मध्ये ब्याड कोलेस्ट्रोल बन्नुको कारण के हो त भन्दा, जब हामीले खाना खान्छौँ, खाना सकेपछि चपाउँछौँ, चपाएपछि पेटमा गएर पाचन प्रक्रिया सुरु हुन्छ र लास्टमा खाना पचिसकेपछि ग्लुकोजमा परिवर्तन हुन्छ। त्यो ग्लुकोजलाई चाहिँ इनर्जीमा परिवर्तन गर्नलाई चाहिँ प्यान्क्रियाटिक ग्ल्यान्ड्सले चाहिँ रक्तकोशिकासम्म पुर्याउने गर्छ र यो चाहिँ इनर्जीमा परिवर्तन हुन्छ। यदि इनर्जीमा परिवर्तन हुँदा सबै ग्लुकोजहरू परिवर्तन भएन भने केही ग्लुकोजहरू अथवा केही चिजहरू रह्यो भने त्यही रक्त नलीको साइडहरूमा जाम हुने अथवा बाक्लो रगत हुने, अब विभिन्न कारण हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँको यो कोलेस्ट्रोल बढ्ने गर्छ। यसले चाहिँ खास यो बिमार त होइन, तर यो शरीरमा भएको इम्ब्यालेन्सको एउटा सङ्केत हो। यसलाई चाहिँ समयमै हामीले सावधानी अपनायो भने चाहिँ त्यस्तो बिमार लाग्नबाट बचिन्छ भने, यदि अपनाएनौँ भने फेरि हामीलाई सुगर अथवा हाई ब्लड प्रेसर अथवा हार्ट एट्याक जस्ता विभिन्न प्रकारका बिमारहरूले एट्याक गर्नेछन्। त्यसको लागि चाहिँ यसको लागि हामी समयमै सचेत हुनु जरुरी हुन्छ। त्यसको लागि चाहिँ मैले फोर पिलरहरूको बारेमा व्याख्या गर्नेछु। आहार भनेको खानपिन। अब खानपानमा चाहिँ तपाईँहरूले सबभन्दा बढी हरियो ग्रिनी भेजिटेबल्सहरू खानुहोस्। त्यसपछि मुटुको लागि चाहिँ अदरक पनि राम्रो हुन्छ। त्यसपछि फेरि तपाईँहरूले यो पिँडालुका तिनी पातलाई चाहिँ पकाएर पनि खान सक्नुहुन्छ। पिँडालुको पात पनि एकदमै राम्रो हुन्छ। त्यसपछि सबभन्दा राम्रो कोलेस्ट्रोलको लागि चाहिँ लौकालाई चाहिँ जुस, लौकाको जुस बनाएर पनि खान सक्नुहुनेछ। लौकाको जुसले पनि तपाईँको कोलेस्ट्रोल घटाउन सहयोग गर्छ। त्यसपछि दिउँसो खाना लन्च खाइसकेपछि तुलसीको पातहरू चाहिँ टोक्न सक्नुहुनेछ। त्यो पनि एकदमै राम्रो हुने गर्छ। सोप पनि एकदमै राम्रो हुन्छ हाम्रो हाई कोलेस्ट्रोल अथवा ब्याड कोलेस्ट्रोलहरूलाई घटाउनको लागि। र सक्नुहुन्छ भने चाहिँ छिटो छिटो वाकहरू गर्ने, मर्निङ वाकहरू गर्ने होइन, गर्न सक्नुहुनेछ। खानपानमा चाहिँ एकदम ध्यान दिनुहोस्। बाहिरका चिजहरू, अल्कोहोलिक चिजहरू, फ्याटयुक्त खानाहरू, यस्ता चिजबाट बाहिर रहेर चाहिँ एकदम सात्विक ग्रिनी भेजिटेबललाई चाहिँ फोकस गर्नुहोस्। ओट्सहरू खानुहोस्, नट्सहरू खानुहोस्, त्यस्तै गरेर फेरि बेरीहरू खानुहोस्, एप्पलहरू खानुहोस्। यिनीहरू चाहिँ हाम्रो शरीरको लागि राम्रो हुन्छ। त्यसपछि आज आहारपछि विहार, विहार भनेको रिक्रिएसनल एक्टिभिटिज, नाच्नुहोस्, गाउनुहोस्, भजनम गर्नुहोस्, कीर्तनम गर्नुहोस्। त्यस्तै गरेर फेरि पोजिटिभ सकारात्मक सोचको चाहिँ विकास गर्नुहोस् होइन। त्यसपछि सत्सङ्गहरू सुन्नुहोस्, विभिन्न पोजिटिभ मानिसहरूको सङ्गत गर्नुहोस् र त्यसपछि शरीरलाई पोजिटिभ ऊर्जा दिनको लागि शरीरको ब्लड सर्कुलेसन चाहिँ गराउनको लागि चाहिँ हामीले विभिन्न किसिमका चाहिँ टेक्निकहरू अपनाउन सकिन्छ।
र अब यसपछि तपाईँहरूले बिस्तारै फेरि आहार विहार पछि आचार भनेको चाहिँ हाम्रो रुटिन, डेली रुटिन चाहिँ राम्रोसँग बनाउनुहोस्। बिहानमा छिटो उठ्नुहोस्, early to bed, early to rise, make healthy wealthy and wise भन्ने चलन छ नि, त्यस्तै गरेर फेरि र बिस्तारै तपाईँहरूले फेरि रुटिनमा चाहिँ तपाईँहरूले बिहानमा उठ्ने होइन, उठिसकेपछि योगासनाहरू सुरु गर्नुहोला। अब योगासनाहरू गर्न मन छ भने चाहिँ तपाईँहरूले हिँड्न छ भने छिटो छिटो वाकहरू गर्नुहोस्, ब्रिस्क वाक भन्छ। त्यसपछि नत्र गार्डनिङहरू गर्ने, त्यसपछि हल्का जम्पिङ ज्याकहरू गर्ने, त्यसपछि फेरि सूर्य नमस्कार सक्नुहुन्छ भने सूर्य नमस्कार गरेर फेरि केही आसनाहरू गर्न सक्नुहुनेछ। त्यो आसनामा चाहिँ पश्चिमोत्तासन, सिटेड फरवर्ड फोल्ड गर्न सक्नुहुनेछ। यो योगासना पनि हाम्रो शरीरको लागि चाहिँ एकदमै राम्रो हुने गर्दछ। र बिस्तारै बिस्तारै तपाईँहरूले यो आसनामा चाहिँ केही बेरसम्म चाहिँ बस्न सक्नुहुनेछ। र बिस्तारै बिस्तारै तपाईँहरूले स्पिङ्स पोज पनि गर्न सक्नुहुनेछ। स्पिङ्स पोजको लागि चाहिँ तपाईँहरूले बिस्तारै र बिस्तारै सास लिनुहोस्, 1 2 3 गर्दै नर्मल सास गर्नुहोला र त्यसपछि फेरि अगाडि आउनुहोला। भुजङ्ग आसना पनि एकदमै राम्रो हुन्छ। र बिस्तारै फेरि यो कोब्रा पोजमा चाहिँ एकछिन रिल्याक्सेसन गरिदिनुहोस्। रिल्याक्सेसन पनि जरुरी हुन्छ। बिस्तारै अब भुजङ्ग आसना पछि चाहिँ तपाईँहरूले यो बिस्तारै बिस्तारै धनुर्वक्र आसना गर्न सक्नुहुनेछ। र बिस्तारै फेरि अब बिस्तारै तपाईँहरूले ब्रिज पोज पनि गर्नु। सास लिनुहोस्, 1 2 3 गर्दै चाहिँ गर्नुहोला। र बिस्तारै र बिस्तारै अब एकछिन रेस्ट गर्नुहोस् र चक्रासन गर्न सक्नुहुनेछ। चक्रासना पनि एकदमै राम्रो हुन्छ यो कोलेस्ट्रोलको लागि। आजको यो पनि एकदमै राम्रो हुन्छ। र बिस्तारै शवासनामा गएर रिल्याक्सेसन गरिदिनुहोस्। र त्यसपछि तपाईँहरूले केही बिस्तारै बिस्तारै फेरि अब र अब मैले तपाईँहरूलाई समवृत्ति प्राणायाम अथवा सास लिने र सास फाल्नेको रेसियो बराबर हुने प्राणायामलाई समवृत्ति प्राणायाम भनेर भनिन्छ।
सास लिनुहोस्, सास फाल्नुहोस्। बिस्तारै। र त्यसपछि तपाईँहरूले नाडी शोधन प्राणायाम पनि गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्नुहोस्। नाडी सास लिनुहोस्, सास फाल्नुहोस्। र बिस्तारै फेरि नाडी शोधन प्राणायाम पछि फेरि ध्यानहरू गर्न सक्नुहुनेछ। टोटल्ली फोकस गर्नुहोस्। र लास्टमा चाहिँ मेडिटेसन गर्नुहोला। मेडिटेसनले पनि एकदमै राम्रो के अरे स्थिति ल्याउनेछ भन्दै म आज बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ रात्रि, शुभ दिन। Bye bye yogis, have a nice day, bye bye.